नमस्कार, म जयप्रकाश महतो। आजको मेरो विषय हो स्थानीय ज्ञान, सीप, कला र संस्कृतिको सम्मान सम्बन्धमा। आदरणीय जनसमुदायहरू, मैले आजको यो विषय रोज्नुको प्रमुख कारण हाम्रो गाउँघरमा, हाम्रो पालिका स्तरमा प्रयोग हुने विभिन्न प्रकारका सामग्रीहरू कला, सीप र संस्कृतिसँग जोडिएका छन्। ती कुराहरू बिस्तारै बिस्तारै लोप हुन थालेको छ र रेडिमेड सामग्रीहरूको भित्रिएको छ, जसको कारणले स्थानीय स्तरमा मान्छेहरू बेरोजगार हुनु र रहेको ज्ञान सिपहरू लोप हुनु प्रमुख समस्या हुन् र समाजको असली चुनौतीपूर्ण कुरा हो। त्यसैले मैले यो कुरा आज छनौट गरेको छु। म यहाँ 5-6वटा विषयलाई मुख्य केन्द्र गरेर राख्न चाहन्छु। पहिलो कुरा त कृषि सामग्रीहरू। हामी समाजमा, गाउँमा, टोलमा जीविकोपार्जनको लागि कृषि महत्त्वपूर्ण हो। तर कृषिमा प्रयोग हुने सामग्रीहरू हल्लो, कुटो, कोदालो, खुर्पी, हँसिया लगायतका सामग्रीहरू, डोरीहरू विज्ञानसँग सम्बन्ध भए पनि विज्ञान नपढेका, साइन्स नपढेका हाम्रा अग्रजहरूले निर्माण गर्नुहुन्छ। त्यो कला बिस्तारै लोप भइरहेको छ। त्यसलाई हामीले जगेर्ना गर्नुपर्ने देखिन्छ। यदि त्यो कुरालाई हामीले जगेर्ना गर्ने हो भने निश्चित रूपमा केहीले रोजगार पनि पाउँछ र उनीहरूले उचित सम्मान पनि गर्न पाउँछ र परनिर्भर हुनबाट जोगिन्छ। आफ्नो निर्भरता, आफ्नो स्वाभिमान कायम रहन्छ। दोस्रो, खाना पकाउने सामग्रीहरू जुन निर्माण गरिन्छ कुम्हार जातिले या को जुन पेसा हो, विभिन्न किसिमका भाँडा बर्तनहरूको निर्माण गर्ने, ती पेसाहरू बिस्तारै लोप भइरहेको छ। त्यसलाई हामीले संरक्षण गर्ने हो भने ती कला संस्कृतिसँग सम्बन्ध राख्दछ, प्रत्यक्ष रूपमा सम्बन्ध राख्दछ, त्यसलाई संरक्षण गर्नुपर्ने देखिन्छ। अर्को, संस्कृति संस्कारसँग जोडेको कुराहरू विभिन्न प्रकारका मूर्तिहरूको निर्माण गर्नु, दुर्गा, लक्ष्मी, सरस्वती, विश्वकर्मा लगायतका मूर्तिहरू, राम, कृष्ण लगायतका मूर्तिहरू निर्माण गर्नु, ती कुराहरू कलासँग, सिपसँग सम्बन्ध राख्दछ। त्यो अहिले बिस्तारै बिस्तारै रेडिमेड आउन थालेको छ। त्यति मात्रै होइन, बाटोघाटो बनाउने तरिका पनि छन्। नदी नालामा पुल पुलेसा बनाउनेहरू सिपहरू पनि छन्, जुन थोरै पैसामा लामो समयसम्म टिक्न सक्ने पुलहरू बनाइदिन्छन्, काठकै बाँसकै पुलहरू बनाउँछन्। ती कुराहरूलाई संरक्षण गर्ने कि नगर्ने हाम्रो विषय छ। हाम्रो अर्को विषय छ, गाउँघरमा केही यस्ता प्राविधिक, हाम्रो अहिलेको शब्दमा प्राविधिक भन्छौँ, इन्जिनियर भन्छौँ, तर गाउँघरमा हामीले मिस्त्री भन्छौँ स्थानीय भाषामा, लोकल भाषामा। उहाँहरूले लोभलाग्दो र आकर्षक घरहरू निर्माण गर्नुहुन्छ, बलियो घरहरू निर्माण गर्नुहुन्छ।
भूकम्प रहित घरहरू निर्माण गर्नुहुन्छ। यस्ता घरहरू निर्माण गर्नुहुन्छ, 50 वर्ष भइसक्यो, 100 वर्ष भइसक्यो, तर छत चुहिँदैन, घर चुहिँदैन। भूकम्पले यस्तो ठुल्ठुलो भूकम्प भयो, केही पनि भएको देखिँदैन। तर कतिपय इन्जिनियरले बनाएको घरहरूमा सामान्य सानो भूकम्पले पनि क्षति पुर्याएको छ। हो, यो भिन्नता हामीले बुझ्नुपर्छ। मैले के भन्न खोजेको भने यस्ता कलाकर्मीहरूलाई, सिपकर्मीहरूलाई संरक्षण गर्नुपर्छ। जुन सिपकर्मी, ज्ञानकर्मी, कलाकर्मीहरूलाई स्थानीय स्तरमा सम्मान गर्नुपर्छ र त्यो सम्मान गर्ने तिनै तहका सरकार अग्रसर हुनुपर्छ, खोज्नुपर्छ। ती ज्ञानहरू आजको सन्ततिलाई भोलिको लागि शिक्षाको रूपमा दिनुपर्छ। स्थानीय शिक्षामा यो कुराको ज्ञान दिनुपर्छ, अनि मात्रै त्यो कला संरक्षण हुन्छ। यदि हामीले त्यो कला सिपहरू संरक्षण गर्न सकेनौँ भने एउटा युग समाप्त भएको महसुस गर्न सकिन्छ। दुर्भाग्य हाम्रो समाजमा ती कलाकर्मीहरू, सिपकर्मीहरू, ज्ञानीहरू स्कुल कलेजमा पढे लेखेका छैनन्, अनपढ हुन्। त्यसलाई हामीले गल्तीले मूर्ख भन्ने गर्दछौँ, तर उनीहरू वास्तवमा मूर्ख होइनन्। उहाँहरू नपढे पनि, नलेखे पनि उहाँहरू सो ज्ञान हासिल गरेका इन्जिनियरहरू हुन्। के हामीले उहाँहरूलाई सम्मान नगर्ने त? र सम्मान गर्ने हो भने कहिले सम्मान गर्ने? के ढिलो हुँदैन र? त्यसैले मेरो विनम्र आग्रह के हो भने हामीले त्यस्ता कलाकर्मीहरूलाई सम्मान गर्नुपर्छ, त्यस्ताहरूको गुणलाई, उहाँहरूको गुणलाई हामीले आत्मसम्मानका साथ स्वीकार्नुपर्छ भन्दै म आफ्नो कुरा आज यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार। जयप्रकाश महतो, अध्यक्ष, भाषा संस्कृति प्रतिष्ठान, मोरङ, विराटनगर, नेपाल।